कि नेपालको करेन्ट अवस्था देखेर चाहिँ निन्द्रा लागिरहेको छैन, हैन? किनभने जेनजीको आन्दोलन भनिएको छ। जेनजीको आन्दोलन भएका स्थानहरूमा चाहिँ तपाईहरुले हेर्ने हो भने शान्तिपूर्ण भनेर चाहिँ कति धेरै गरिएको छ। सबैलाई रिक्वेस्ट गरिएको छ, सबैलाई चाहिँ विनम्र भएर चाहिँ आन्दोलन गर्नको लागि भनिएको छ। आन्दोलनमा यति धेरै घुसपेट भएको छ। यो घुसपेट कहाँबाट भयो? नेपालका चाहिँ विभिन्न यस्ता यस्ता स्थानमा आगो लगाइएको छ, सिंहदरबारमा आगो लगाउने, हैन, हरेक कुरामा चाहिँ आगो लगाएर तोडफोड गरेर चाहिँ नेपालमा चाहिँ यत्रो धेरै अशान्ति मचाउने यो जेनजीको काम हुँदै होइन। कति धेरै घुसपेट भएको छ, हैन। अहिलेका युवा पुस्तालाई त जता पनि दिमाग लगाइदियो उतैतिर लगाउन सक्ने त्यो युवा पुस्ताको त्यो एजको त्यो दोष छैन कि त्यो एजको व्यक्तिहरूलाई चाहिँ अहिले गलत दिशामा चाहिँ अगाडि डोर्याइदिएछ। नेपालमा यस्तो लथालिङ्ग बनाएर चाहिँ अब इन्डियन आर्मी नेपालमा घुस्ने तयारी भइरहेको छ भनिरहेको छ। न्युजहरूमा चाहिँ शान्ति सेनाको नाममा चाहिँ अब विदेशी सेनाहरू नेपालमा घुस्ने तयारीमा भनिएको छ। भनेपछि नेपाल चाहिँ सिद्धियो। नेपाल अब सिरिया, हैन, नेपाल अब चाहिँ अफगानिस्तान, नेपाल अब चाहिँ विभिन्न देशहरू चाहिँ जस्तो अवस्थामा पुगेको थियो त्यही अवस्थामा नेपाल पुग्यो। यो आन्दोलनलाई चाहिँ शान्तिपूर्ण भन्दा भन्दै भित्र घुसपेट गराएर चाहिँ यस्तो अवस्थामा पुर्याइसक्दा पनि चाहिँ अझै पनि नेपालीहरूको चेत खुलेन। त्यो घुसपेटियाहरूलाई चाहिँ त्यतिखेरै आन्दोलनमा समातेर चाहिँ कारबाही गरेर बरु तिनीहरूलाई चाहिँ मार्न भने, किनकि यो देशलाई लथालिङ्ग बनाएर चाहिँ अब विदेशी सेना भित्राउन चाहिँ प्रयास हुँदैछ। त्यो आन्दोलनभित्र घुसपेट गराउनेहरूको चाहिँ त्यो योजना नै के हो भने नेपाललाई चाहिँ अशान्तिपूर्ण बनाएर नेपालका सेनाहरूले नेपालीहरूले चाहिँ केही गर्न नसक्ने अवस्था भयो भन्ने बनाइसकेपछि विदेशी सेनाहरू सजिलै नेपालमा छिर्न सक्छन् भन्ने अवस्था सिर्जना हुँदैछ। तपाईँहरू कसैले यसबारेमा मनन गर्नुभएको छ?